म त के भन्छु भने त्यो अदालत जानुपर्ने, त्यो उता जानुपर्ने छोड्नुहोस्। अब हाम्रो नेपाल कम्युनिस्ट पार्टीको के हो भने जनकारवाही भन्ने थियो, जनकारवाही गर्नु परेन। मैले गल्ती गरिरहेको छु भने जनकारवाही भनेको कालो मुसो दल्ने, जुत्ता कमला लगाउने, पिट्ने कारवाही पनि गर्नु पऱ्यो क्या जनताले चोक चोकमा।
तपाईँ त्यो स्वीकार गर्नुहुन्छ
यहाँ म स्वीकार्य छ, मेरो स्वीकार्य छ। मैले कुनै पनि योजनामा वडा नम्बर 2 मा कुनै पनि चाहे सानो 1000 रुपियाँको भ्रष्टाचार पनि हो वा चाहे लाखको भ्रष्टाचार पनि हो, भ्रष्टाचार ठहर गरेर मलाई आरोप प्रमाणित गर्नु। नगर प्रमुखज्यूले, कार्यकारी प्रमुखले, उपमेयर साहबलेहरूले हामीभन्दा पहिला अग्रजहरू छन्, उहाँहरूले त्यो कुरा उठाउनु पर्ने हो। अब हामी त मिटिङमा बस्दाखेरि हामीले सही बोल्ने हो, सही मात्रै सत्य बोल्नको लागि हामी त्यहाँ एउटा कोरुम पुर्याउनेवालाले भनेपछि उहाँले चाहिँ यो गाईका कारणले म कुटाइ खानु पऱ्यो, गाईका कारणले मलाई समस्या भयो, गाईका कारणले मैले यत्रो दुःख गर्नु पऱ्यो, यो गाईहरू पुर्याइदिनुपर्छ उहाँको सोचमा।
प्रतिपक्षवालाले
तर हामीले त्यो नगर्नुहोस् अध्यक्ष, त्यो अहिले नगर्नु र मिडियामा आफै हाइलाइट आउनु भनेर मैले त्यो गर्न
पछि पर्नुहोस्
होइन? त्यो हाइलाइटको कुरा रहेन सर, होइन?
मलाई टाइम पनि छैन। एउटा कुरो मलाई त्यो टाइम पनि छैन। मैले कार्यपालिकामा कुरो उठाइरहेको छु कि प्रत्येक मिटिङमा उठाउँछु कि छाडा वडाजी हरिश विष्ट वडा नम्बर 2, म शिवराज पनेरू, जगत सिंह काम गरिरहेको छ भन्छ, कुनै नराम्रो गरिरहेको छ भन्छ, कुनै सोझो छ भन्छ, कुनै सोझो छ ठिक छ भन्छ, कुनै सोझो छ गलत छ भन्छ।
वडा नम्बर मेयर साहबले
अब यहाँ अनेक मान्छेका अनेक कुराहरू छन्। जस्तै मेरो बारेमा मैले आफ्नै बारेमा कुरा गरेँ, कोही भन्छन् तपाईँ योग गर्नुहुन्छ तपाईँ ठिक हुनुहुन्छ, कोही भन्छ रामदेवको तपाईँ शिष्य हुनुभयो भन्छ, कोही भन्छ तपाईँ यार ओमको इन्डियातिर प्रस्त हुनुभयो भन्छ।
गरिदिएछ।
म पक्का नै लड्छु फेरि, अनि जनताले जन्म दियो भने जित्छु। जितेपछि मैले भने नि 4 वर्ष पहिलाको वडा नम्बर 2 र अहिलेको वडा नम्बर 2 र अनि पछि त्यो रजिस्टरै भेटाउँदैन।
राजेन
कसको कमजोरी हो? मेयर साहबको कमजोरी हो, कर्मचारीको कमजोरी? ल तपाईँ आफै भन्नु न, कमजोरी कसको? हाम्रो हो। हामीले एउटा रजिस्टर गरेर राखेका थियौँ, त्यो रजिस्टरै भेटाइएन। मलाई त तनाव के हुन्छ, मैले मेयर साहबले आफैले मेरो गल्ती भएको छ, म गल्ती स्वीकार गर्छु भनेर माफी मागेपछि हामीले पनि अब माफी माग्नु ठिक हो भन्ने जस्तो लाग्यो हामीलाई पनि।
भनेको छैन भने
हजुर,
अब पछि कुरा के आयो भने नगर प्रमुखजीले माफी माग्नु ठिक होइन।
कुरोहरू हामी
पनि विज्ञ होइनौँ, हामी धेरै पढे लेखेका मान्छे पनि होइनौँ। जनताले जन्म दियो, जन्म जितेर आयौँ, वडाध्यक्ष भएकै हौँ, हामी लोकसेवा पास गरेर आएका होइनौँ। तर विरोध त यसो हो, मैले कार्यपालिकामा विरोध गरेको छु।
त्यहाँ के हो
मैले भनेको छु कार्यपालिका भनेको हाम्रो शुक्लाफाँटा नगरपालिकाको एउटा भविष्य निर्माता गर्ने समिति हो। हामी कार्यपालिकामा समस्या मात्रै ल्याउँछु, समाधान किन ल्याउँदैनौँ? समाधान हामीले दिने हो, समाधान दिने हामी हो, कार्यपालिका बाहिर भन्दाखेरि त्यहाँ एउटा व्यक्ति कोरोना कोभिडमा हाम्रो ठ्याक्कै हिसाब किताब तपाईँलाई म दिन सक्छु, अहिले दिन, किनभने हिसाब गरिरहेको छैन।
काम
तर जति भनेको छ त्यति हाम्रो खर्च भएको छैन। नगरपालिकाले थोरै सबभन्दा न्यून खर्च गरिरहेको छ नगरपालिकाले। अब 12वटा वडा छन्, वडामा वडाको हिसाबले खर्च गरेका छन्। अब कुनै वडाले आफ्नो तरिकाले अन्डा दिएका छन्, कुनैले मासु दिएका छन्, कुनैले दाल भात दिएका छन्, कुनैले आलुको तरकारी।
केही गरेर भाग
व्यक्तिहरू झलारीमा बसेर, काठमाडौँमा बसेर, महेन्द्रमा बसेर सामाजिक सञ्जालमा मेरो तथा नाम लेख्छन्।
न त्यो
पक्रिनेवालाहरूले पनि न प्रशासनले एकचोटि फोन गरेको थिएँ, ल ठिक छ म त्यो जुवा तासको बारे मलाई थाहा छैन, म त्यहाँ आउनु पनि आउँदैन, किन गलत कामलाई तपाईँ आफ्नो कानुनी तरिकाले त्यहाँ मान्छे बिहे मान्छे असारको महिनामा बिहा नगरिकन जेठ र वैशाखमा बिहा गर्थे, गाडी नजाने हुनाले।
त्यो कारवाही गर्नुहोस्।
74 भन्दा पहिलाको कुरा गर्दैछु म। मान्छे बिहा कहिले गर्थे? जेठको महिनामा, खेत खाली हुन्छ, खेतबाट बिहा लगेर जान्थे। अहिले तपाईँ जानु न, घर घरमा एम्बुलेन्स, घर घरमा अटो।
छ त
अहिले पनि गएर हेर्नु पऱ्यो नि, अहिले जोडिरहेको छु त, कसरी जोडियो, किन जोडियो? एउटा वडा अध्यक्ष मान्छेले त्यो म प्रश्न पार्दैछु, अहिले पनि मेरो वडामा जोडिया छ, मेरो घरमा जोडिया छ।
त्यही त होइन, त्यही त प्रश्न तपाईँले राख्नको लागि। हजुर हजुर हजुर,
तर म वडा अध्यक्ष भने के हो? वडाको चेयरम्यान हो, हो।
चेयरम्यान, हजुर हजुर।
वडाको प्रमुख मान्छेलाई नेट चाहिँदैन? नेट चाहिन्छ।
तर
ब्याग दिएको छ सरकारले, त्यो ब्यागमा मैले कति बेला चढ्ने? त्यो ब्यागमा मान्छे बिरामी भन्दाखेरि नचढ्ने आफूलाई।
नमस्कार दर्शकवृन्द, म कार्यक्रम केन्द्रबिन्दु ल्याएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता म मुकेश प्रसाद जोशी। आज हामीसँग हुनुहुन्छ शुक्लाफाँटा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शिवराज पनेरुजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
के छ, सन्चै हुनुहुन्छ? हजुर, के के छन् वडा नम्बर 2 का विकासका योजनाहरू, विगतमा भएका विकास र अब आउने के के छन्?
वडा नम्बर 2 का विकासका योजनाहरू पूर्वाधारमा बाटोघाटो, पुल पुलिसा, अब होम पाइप, कलपटहरू, सडक ग्राभेल इत्यादिहरू त्यो भौतिक पूर्वाधारमा छ। त्यसपछि अब खेलकुद मैदानको डिपिआर अनि हाम्रो वडा नम्बर 2 को मेन रोड 9 किलोमिटरको चक्रपथको डिपिआर को हामीले डिपिआर तयार गरिसकेका छौँ। र अब त्यो उसरी हामीले शहीद परिवारका 11वटा परिवारलाई हर वर्ष हामीले सम्मान गर्ने गरेका छौँ। शहीदका नामबाट बाटाका नामकरण गरेका छौँ, शहीदका नामबाट चोकको नामाकरण गरेका छौँ। यस्ता इत्यादि कुराहरू हामीले गरेका छौँ वडा नम्बर 2 मा।
वडा कार्यालय अहिलेसम्म नबन्नुको कारण के छ?
वडा कार्यालय अहिलेसम्म नबन्नुको कारण भनेको गत वर्ष बन्यो, गत वर्ष कोरोनाले अब बजेट नै त्यसलाई डाइभर्ट गरेर अर्को कोरोनामा खर्च भयो हुनाले अब यसपालि बन्ने हो वडा नम्बर 2 को वडा कार्यालय।
अनि कोरोना नियन्त्रणमा तपाईँले राहत दिने क्रममा सामाजिक सञ्जालको कमेन्ट मार्फत तपाईँले के भन्नुभएको थियो भनेपछि यो राहत अनुदान भन्ने राहत कुनै उपहार नभएर मैले भिक दिएको भन्ने तपाईँको कुराबाट प्रश्न थियो। त्यसबारे तपाईँले के भएको थियो त्यो सामाजिक सञ्जालमा तपाईँ त्यसबारे निकै चर्चामा आउनुभएको थियो, के थियो?
त्यो त यस्तो हो, अब मान्छेले कुरा जसरी बङ्ग्याइने हुन्छ। मैले राहत कोही पुरस्कार होइन, राहत एउटा भिक हो भनेकै हो। अहिले पनि भनिरहेको छु म, राहत भनेको हामीले नहुने वर्गलाई, अपुग वर्गलाई, जसलाई खान पुग्दैन, जसलाई लाउनु पुग्दैन, उसलाई दिनु हो, उसलाई दिनु पुरस्कार होइन नि त राहत भनेको। मैले त्यो तरिकाले भने हो। अब त्यसपछि कुरा बङ्ग्याएर सामाजिक सञ्जालमा कसले के भन्ने त्यो पछि म जाँदिनँ। तर मैले चाहिने अहिले पनि भनिरहेको छु कि राहत कुनै पुरस्कार होइन, अनुदान होइन, राहत एउटा अनुदान हो, पुरस्कार होइन भनेर मैले भन्नु खोजेको हो। पुरस्कार होइन, अनुदान जस्तै भिक जस्तै हो भनेर मैले एउटा सामान्य कुरो भने हो। किनभने त्यहाँ वडा नम्बर 2 का सन्दर्भमा होइन, वडा नम्बर नेपालभरिकै सन्दर्भमा हुने खाने वर्गहरू सुनको सिक्री लगाएको छ, राहत माग्न आएछन्, अनि पल्सर बाइकमा राहत माग्न आएछन्। मलाई त्यो हुनाले मैले त्यो भन्नु खोजेको हो। मैले खासमा भन्नु खोजेको कुरो के हो भने राहत एउटा हुने खाने वर्गलाई राहत दिने होइन कि नहुने एकदम गरिब विपन्न दलित जनजाति जसलाई साँझ बिहान छाक टार्न गाह्रो हुन्छ उसलाई दिने भनेर मैले त्यो भन्नु खोजेको। पछि अब सामाजिक सञ्जालमा कसरी कुरा बङ्ग्याइयो त्यो बङ्ग्याउनेलाई प्रश्न थाहा होला।
अनि तपाईँ एउटा प्रतिनिधि भएर त्यो कुरा उठाउनु कतिको जायज थियो? तपाईँलाई एउटा होइन स्थानीय व्यक्तिहरूले तपाईँलाई भोट दिएर अथवा स्थानीय चुनावमा तपाईँलाई सहयोग गर्नुभयो र त्यो स्थानमा तपाईँलाई उपस्थित भन्दाखेरि पनि तपाईँलाई खडा गराउनु भयो र तपाईँले आखिर समस्याको घडीमा तपाईँले त्यस्तो भन्दा उहाँ स्थानीयहरूको कस्तो मनसाय गएको होला, प्रश्न तपाईँ के छ? तपाईँ
वडा नम्बर 2 को स्थानीयलाई कसैलाई केही अप्ठ्यारो भएको छैन। वडा नम्बर 2 को सन्दर्भमा मैले भनेकै होइन, मैले होल नेपाल र सामाजिक सञ्जालको सन्दर्भमा भनेको हो। जसले एक तोलाको सुनको सिक्री लगाएको छ, राहत माग्न लाइनमा तपाईँहरूले पनि प्रश्न देख्नुभयो हो सञ्जालमा, पल्सर बाइक ल्याएर राहत माग्न आएका देखेर मैले उनीहरूलाई भन्नु खोजेँ। वडा नम्बर 2 को सन्दर्भमा मैले भनेको होइन। तर वडा नम्बर 2 को सन्दर्भमा अहिले पनि त्यहाँको वडा नम्बर 2 मा गएर को जनतालाई बुझ्दा हुन्छ कि राहत हामीले कसरी बाँड्यौँ, कति बाँड्यौँ, अनि कति हाम्रो वडा नम्बर 2 को खर्च छ कोरोनामा अहिले पनि प्रश्न थाहा छ। सायद मलाई लाग्छ 753वटै स्थानीय तह, शुक्लाफाँटाको कुरा नगरौँ, 753कै स्थानीय तहमा सबभन्दा कम खर्च गर्ने वडा हाम्रो होला। तर सबैलाई दिएको छ, फेरि कम खर्च गर्ने भने नदिएर होइन, सबैलाई हामीले राहत दिएका छौँ। तपाईँले कोरोनामा क्वारेन्टाइन बनाएका छौँ। क्वारेन्टाइनमा आएका मान्छेहरूलाई खाना बस्न 3 टाइम, 2 टाइम खाना र 1 टाइम नास्ता, 3 टाइम नास्ता दिएका थियौँ, झुल दिएका थियौँ। तर पनि हामीले एउटा पारदर्शिता, एउटा मितव्ययता अपनाएर यो कोरोना घडीमा चाहिने खर्च मात्रै गर्नुपर्छ भनेर हामीले त्यो तरिकाले गऱ्यौँ क्वारेन्टाइनमा। अनि राहत वितरणका लागि मैले अघि पनि भने कि हामीले एकदम राहत वितरण दियौँ। त्यसपछि त्यहाँ राजनीति भयो। राजनीति गरिसकेपछि प्रतिपक्षले खेले केही भूमिकाहरू, तर हामी पछि उनीसँग बस्यौँ, उनलाई पनि सहकार्य गऱ्यौँ र अहिले चाहिने प्रतिपक्षले पनि, प्रतिपक्षको टिम पनि ठिक छ अहिले वडा नम्बर 2 को सन्दर्भमा। अहिले चाहिने कोरोनाको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हाम्रो म त अब नगरकै संयोजक थिएँ, तर वडा नम्बर 2 को हामीले संयोजक लालबहादुर ढङ्गले बनाएका थियौँ, उहाँले गर्नुभयो, मैले गरेँ, वडा सचिवले गर्नुभयो। त्यहाँको एउटा कमिटी छ, 15 जनाको समिति छ, त्यो समिति कोरोना कोभिडको वडा स्तरीय समन्वय समितिले काम गरेर उहाँहरूले चाहिँ हाम्रो अहिले कोरोनामा एकदमै सहयोग गर्नुभएको छ। त्यसमा हाम्रो वडा नम्बर 2 मा कुनै पनि विरोध छैन। केही व्यक्तिहरू झलारीमा बसेर, काठमाडौँमा बसेर, महेन्द्रमा बसेर सामाजिक सञ्जालमा मेरो तथा नाम लेख्छन् भने त्यो उहाँहरूको कुरा हो, उनीहरूले गर्ने कुरा हो, मैले गर्ने कुरा होइन।
2077 साल असोज 9 गते 19 जना मान्छे तपाईँको वडाबाट जुवा खेल्ने क्रममा पक्डिनु भयो र तपाईँ त्यसबारे के भन्नुहुन्छ?
जुवा, तास, मदिरा निषेधित वडा भनेर हामीले के अरे निर्णय गरेका छु, सूचना काटेका छु, अनुगमन गरेका छु। अनि त्यहाँका केही पदीय जिम्मेवारी भएका साथीहरूले खुद आफै त्यस्ता घृणित काम गर्छन् भने उहाँहरूलाई म निन्दनीय, त्यो निन्दनीय कुरो हो, त्यो एकदमै त्यो गर्न नहुने काम हो। मैले चाहिने कोरोना कोभिडकै अनुगमनको क्रममा मैले तास खेल्दाखेरि मैले आफैले रङ्गे हात हामीले पक्रेको, त्यसपछि उनलाई सम्झाएको, गर्नु हुँदैन भनेको। अब उहाँहरू आफै तास खेलाउनुहुन्छ अनि आफै पक्रिनुहुन्छ, अनि मलाई केही जानकारी छैन भने त्यसमा मैले केही पनि जानकारी छैन। मलाई एउटा हाम्रो जिबर्काबाट फोन, इपर्काबाट फोन आएको थियो, तपाईँको वडा नम्बर 2 मा यस्तो पक्रिरहेको छ भने वडा नम्बर 2 कहाँ हो पत्ता गर्दाखेरि वडा नम्बर 2 र 11 को सिमानामा पर्ने एउटा पसलमा रहेछ। त्यो पसलमा तास खेलाउने भनेर उनले पक्रिरहेको छन्। तर उनले चाहिँ अब यो मेरो डरले मलाई भनेन, न त्यो पक्रिनेवालाहरूले पनि, न प्रशासनले एकचोटि फोन गरेको थिएँ, ल ठिक छ म त्यो जुवा तासको बारेमा मलाई थाहा छैन, म त्यहाँ आउनु पनि आउँदैन, किन गलत कामलाई तपाईँ आफ्नो कानुनी तरिकाले कारवाही गर्नुहोस् भनेर मैले इन्सपेक्टरलाई भनेको, कानुनले जे भन्छ त्यो कारवाही गर्नुहोस्, मेरो तर्फबाट कुनै छुट छैन भनेर मैले भनिसकेपछि मलाई त्यसपछि खबर गरेन।
अनि तपाईँ सार्वजनिक हुनुभन्दा अगाडि तपाईँले किन त्यो अपनाउनु भएन त्यो प्रविधि? तपाईँले जब इलाका प्रहरीले अथवा जिल्ला प्रशासनले उनीहरूलाई नियन्त्रणमा लिएपछि त्यो कुरा तपाईँले थाहा पाउनुभयो भन्नुभयो होइन। तपाईँको वडामा विगत अरू दिन पनि जुवा तास खेलिरहन्थे, त्यो 9 गते मात्रै जुवा तास हुन्थेन त्यहाँ, के भन्न चाहनुहुन्छ त्यसबारे?
मैले भने नि मेरो सामने कोही जुवा तास खेल्दैनन्। अब लुकेर को के आफ्नो घरभित्र के गर्छन् हामीलाई त थाहा भएन नि, त्यति थाहा हुने कुरा पनि भएन। अब हामीले सार्वजनिक ठाउँमा जुवा तास खेल्नु हुँदैन, सार्वजनिक पसलमा मदिरा बेच्नु हुँदैन, सार्वजनिक टोलमा गाँजा खानु हुँदैन भनेर हामीले त्यहाँको युवाहरूलाई पनि हामीले कयौँ दिन त्यहाँ वंशाको अस्थायी प्रहरी पोस्टको असै हिसाबले हामीले लखेट्यौँ। खुद हामी 5जना जनप्रतिनिधिहरू, वडा सचिवको टिमहरू हामी चोक चोकमा गयौँ, त्यहाँ महिलाहरूको टिम बनाएर गऱ्यौँ, आमासँगको टिम लगाएर गऱ्यौँ। हामीले कन्ट्रोल गर्ने काम त गरेका छौँ, तर अब कोही अब लुकेर अब झलारीबाट गएर त्यहाँ खेल्छन्, बेलौरीबाट आएर त्यहाँ खेल्छन्, कृष्णपुरबाट आएर त्यहाँ खेल्छन् भनेपछि कोही चोरेर के गर्छन् हामीलाई त्यो कुरो हामीलाई थाहा भएन। थाहा भइसकेपछि जब मलाई फोन आइसकेपछि मैले भने कानुनी उपचार के हो, कानुनी तपाईँहरू कारवाही गर्नुहोस् भनेर मैले भनिसकेपछि मलाई त्यसपछि कुरो आएन भन्नु खोजेँ मैले।
अनि रासनको त्यो कोरोना नियन्त्रणमा होइन, रासन वितरणको क्रममा वडा नम्बर 2 घेराउमा रहेको थियो स्थानीयहरूको सहयोगमा, त्यो बारे के छ, किन घेराउ गरेको थियो?
स्थानीयको घेराउ मैले अघि पनि भने राहत पुरस्कार होइन भन्ने कारणै त्यही हो। राहत भनेको विपन्न परिवारले पाउने हो, तर त्यहाँ केही हुने खाने मान्छेहरू एउटा टिम बनाएर राजनीति गरेर त्यहाँ आए वडा कार्यालयमा घेराउ गर्न। उनीहरू एउटा डिजाइन बनाएर आए कि हामीलाई राहत चाहियो भनेर। मैले भने राहत त तपाईँहरूलाई चाहियो ठिक छ, तर तपाईँहरूभन्दा विपन्न परिवार छन् नि, उनीहरूलाई दिने कि नदिने? फलानालाई दिए ठिक छ, फलानालाई दिए ठिक छ, ठिक गलत छ भन्नुहोस् भनेपछि उहाँहरू आफै त्यसो हो भने ठिक छ, ले हामीले केही कुरो नबुझाएको कुरो उनीहरूलाई हामी आएका हौँ भनेर पछि हामीले सल्लाह गऱ्यौँ, उनीहरूलाई सम्झायौँ। उनीहरूले चाहिने ठिक हो, यो ठिक हो भनेर उनीहरूले कम्प्रोमाइजमा गए आए। त्यसपछि हाम्रो ताला खुल्यो, त्यही बेला ताला खुल्यो। ताला भन्नाले यसो हुन्छ क्या, ताला के हो भने दुई चारजना केटाहरू आएर हुल्दङ्गड मचाएर ताला लगाउँछन्, कालो मुसो दल्छन् भने त्यसमा हाम्रो भन्नु केही छैन। अब यो कसो हो भने एउटा सिस्टममा आएर सही हो कि होइन। पहिला त हामीले के हो भने हर मान्छेको विश्वास गर्ने कि नगर्ने। जस्तै तपाईँले केही भन्नुभयो, मैले तपाईँको विश्वास गर्ने कि नगर्ने, मैले भनेको कुरो तपाईँले मेरो विश्वास गर्ने कि नगर्ने होइन। अब खालि एउटा बाखडाबाजी, एउटा बहानाबाजी झिकेर उसलाई चाहिने यो किन हो, एउटा सानो इस्यु बनाएर कोही नेगेटिभतिर लैजान्छ भने त्यसमा कसरी उसलाई सम्झाउन सकिन्छ? सुतेको मान्छेलाई बुझाउँछ तर सुतेको नाटक गरेको मान्छेलाई बुझाउन सकिन्न भन्ने एउटा प्रष्ट उखान छ। त्यही हुनाले हाम्रो वडा नम्बर 2 मा पनि केही त्यस्तो भएको थियो, तर पछि हामीले उहाँलाई प्रष्ट रूपमा छर्लङ्ग गऱ्यौँ। किनभने हामीले नडराउनु, नबिराउनु, गल्ती नगर्नु, गल्ती गरेर के को डर छ? अहिले पनि म वडा नम्बर 2 को सन्दर्भमा के भन्दैछु भने वडा नम्बर 2 मा त्यहाँ भूगोलमा जानु पऱ्यो क्या, सबै मान्छेले 4 वर्ष पहिलाको भूगोलमा जानु पऱ्यो, त्यहाँ देखेको मान्छे हुनु पऱ्यो, र अहिले हामी चौथो वर्षमा परेको छौँ, अहिलेको भूगोलमा त्यहाँ जानु पऱ्यो। अनि त्यहाँ भन्नु पऱ्यो विकास भएको छ कि छैन, भ्रष्टाचार भयो कि भएन, काम गरेको छ कि छैन भनेर। अब त्यो कसैको भनाइ के छ भने त्यहाँ वडामा कामै भएको छैन भने कसले भन्छ? जो झलारीबाट तल गाउँमा खुट्टा राख्दैन, हाइवेबाट तल जाँदैन।
अनि त्यहाँको स्थानीयले पनि भनेको छ त्यो त
स्थानीय कसले भनेको छ? स्थानीयले त त्यहाँको स्थानीय अहिले पनि के भन्छन् भने तपाईँले त्यहाँको गएर बुझ्नु पऱ्यो नि, 80-90 वर्षको बुढादेखि लिएर बच्चासम्म उहाँहरूले हामीले अहिले खेलकुद मैदान बनाएका छौँ, 9 किलोमिटरको डिपिआर गरेका छौँ। अनि त्यहाँ 74 सालभन्दा पहिला त्यहाँ हिँड्ने बाटोमा ग्राभेल होइन, वडा नम्बर 2 मा कहीँनिर पनि होइन। अहिले हाम्रो फुल ग्राभेल बाटो छ त, विकास नभइकन। अब प्रतिपक्षहरूले भन्छन् सबै राम्रा हुँदैनन्, सबै हाम्रा हुँदैनन्, 100% कसैको हुँदैन। केपी ओलीको त्यत्रो विरोध छ त, प्रधानमन्त्री केपी ओलीको, प्रचण्डजीको त्यत्रो विरोध छ, पार्टीभित्रै शेरबहादुरको त्यत्रो विरोध छ, कि उनीहरूको विरोध छैन?
होइन, शेरबहादुर ओली भन्ने कुरा हाम्रो स्थानीयमा आएन होइन, त्यो विषय प्रसङ्ग छुट्टै जान गएर तपाईँप्रति वडा नम्बर 2 का स्थानीयहरू असन्तुष्टि छन् भन्ने मैले अथवा होइन केही व्यक्तिहरूलाई भेटेर कुरा गर्दा होइन यस्तो विकास भएको छैन होइन, वडामा हामी सहमत जस्तो भनौँ न विभिन्न कुरा गर्ने अवस्था सिर्जना भएको थियो, के छ त्यसबारे?
त्यो त मैले भने नि पत्रकार मित्रहरूले त्यहाँ जानु पर्यो, 74 सालको भूगोलभन्दा पहिलाको भूगोल थाहा भएको मिडियाले पनि त्यहाँ जानु पर्यो कि पहिला कस्तो थियो। त्यहाँ मान्छे सुत्केरी भएपछि त्यहाँ भन्सार रोडमा पुर्याउनु पर्थ्यो पिठीमा हालेर, अथवा पिपलाडी पुर्याउनु पर्थ्यो, मोटरसाइकल जाँदैन थियो त्यहाँ। त्यहाँ मान्छे बिहे मान्छे असारको महिनामा बिहा नगरिकन जेठ र वैशाखमा बिहा गर्थे, गाडी नजाने हुनाले। 74 पहिलाको कुरा गर्दैछु म। मान्छे बिहा कहिले गर्थे? जेठको महिनामा, खेत खाली हुन्छ, खेतबाट बिहा लगेर जान्थे।
अहिले तपाईँ जानु न, घर घरमा एम्बुलेन्स, घर घरमा अटो, घर घरमा पुगिरहेछ नि त। अनि त्यो विकास नभए के विनाश हो त त्यो?
अनि तपाईँले खेलकुद मैदान कसरी निर्माण गर्नुभएको थियो?
खेलकुद मैदान कसरी निर्माण गरे? खेलकुद मैदान एउटा क्लबले, एउटा व्यक्ति, कुनै व्यक्तिले, अमुक व्यक्तिले त्यहाँ अतिक्रमण गरेको थियो, त्यो हामीले अतिक्रमण हटाएर त्यो खेलकुद मैदान बनाएका।
खेलकुद मैदानमा त्यत्तिकै हल्लुका हिसाबले ब्लेड लगाएर बजेट खाने क्रम काम गर्ने
त्यो त बजेट छ कि छैन पत्रकार मित्र, त्यहाँ पहिला बुझ्नु पऱ्यो क्या, बजेट होइन। मेरो व्यक्तिगत 70,000 खर्च भएको छ त्यहाँ, व्यक्तिगत 70,000, 70,000।
व्यक्तिगत तपाईँको खर्च भयो, तपाईँले किन लगान लगाउनु भयो?
म समाजसेवी हो त, मलाई इच्छा लाग्यो कि युवाहरूको लागि खेलकुद मैदान बनाउन मन लाग्यो, मैले गरेँ।
तपाईँले गर्नुभयो भन्नुभयो, फेरि तपाईँले गरे भन्नु किन पर्यो भने?
अनि गरे भन्नु पऱ्यो नि, तपाईँलाई थाहा छैन, तपाईँहरू नभए नभए कुरो भन्नुहुन्छ अनि भए कुरो भन्नुहुन्छ, भन्नु परेन।
2 नम्बर वडाबाट बजेट निष्कासन गर्ने कसको काम? हाम्रो काम कि तपाईँको काम?
बजेट निकास गर्ने त बजेटमा आउँछ, तर खेलकुद मैदान बजेट थिएन। के युवाहरूले हामीलाई खेलकुद मैदान चाहियो भन्यो, ल चाहियो त बनाउनुहोस् यार, म सहयोग गर्छु। अनि मैले समाजसेवी हिसाबले सहयोग गरेँ त्यो युवाको।
राख्नु कसले पर्यो? वडा नम्बर 2 को बजेटमा होइन, निष्कासन बजेट छुट्याउने बेला राख्नु कसले पर्यो?
त्यहाँ हेर्नु पऱ्यो, किताबमा हेर्नु, यसपालि छ, अब आउने बजेटमा छ हाम्रो, उसवाला थिएन, बजेट थिएन पनि।
हजुर।
अब केटाहरूले के भन्यो, हामी खेलकुद मैदान चाहियो, ल बनाउँछौँ, हामी सहयोग गर्छौँ भने। अब जम्माको जम्मै मैले सहयोग गरेँ, मैले त जेसिबीको पैसा तिरेको हो, अनि ट्र्याक्टर ब्लेड लगाएको पैसा तिरेको हो, अनि अब त्यो एउटाले मान्छेले सुन हरायो भने त्यो सुनको पैसा तिरेको हो, ब्लेड लगाएको आफ्नो ट्र्याक्टर थियो, आफ्नै डिजल खर्च हुन्छ, मैले ब्लेड लगाएको सामान्य, त्यहाँ योजना होइन, केही पनि होइन। अब भन्नेले त कसले के भन्छ, हान्नेको त हात समाउने, भन्नेको के समाउने?
अनि वडा कार्यालयको इन्टरनेट तपाईँको घरमा जोडाउनु भएको छ भन्ने सुनेको छु, कतिको जायज त्यो?
अहिले पनि जोडिएको छु त, अहिले पनि गएर हेर्नु पऱ्यो नि, अहिले जोडिरहेको छु त। कसरी जोडियो, किन जोडियो? एउटा वडा अध्यक्ष मान्छेले, त्यो म प्रश्न पार्दैछु, अहिले पनि मेरो वडामा जोडिया छ, मेरो घरमा जोडिया छ।
त्यही त प्रश्न तपाईँले राख्नको लागि। हजुर हजुर हजुर,
तर म वडा अध्यक्ष भने के हो? वडाको चेयरम्यान हो।
चेयरम्यान, हजुर हजुर।
वडाको प्रमुख मान्छेलाई नेट चाहिँदैन? नेट चाहिन्छ।
तर
बाइक दिएको छ सरकारले, त्यो बाइकमा मैले कति बेला चढ्ने? त्यो बाइकमा मान्छे बिरामी भन्दाखेरि नचढ्ने, आफूलाई चाहिँदाखेरि युज नगर्ने भने किन बाइक दिनु पऱ्यो, किन कार दिनु पऱ्यो? मेयर साहबलाई त्यो चढ्न मिल्दैन भने त्यो गर्ने कुराहरू के हो भने मान्छेले भन्ने कुराहरू वडा नम्बर 2 मा अहिले पनि मेरो घरमा नेट जडान छ, अहिले पनि मेरो घरमा नेट जडान छ। त्यो त्यहाँ स्पष्ट के हो भने वडा नम्बर 2 को लक्ष्मीपुरमा कुनै ठाउँबाट त्यो क्याच गरेन, त्यो रहहरू नेटहरू क्याच नगरेपछि त्यहाँ एउटा तलको खाल्टोमा त्यो जमिन छ, माथि चारैतिर जङ्गल छ, त्यसले गोदावरीको डाँडाको त्यो टावरलाई क्याच नगर्ने। अनि पछि उहाँले के भन्नु पऱ्यो भने नेटवालाले के भन्नुभयो भने वडा नम्बर 1बाट तार तानेर ल्याउँ र वडा नम्बर 2मा नेट जोडौँ भन्नुभयो। वडा नम्बर 1बाट ल्याउँदाखेरि 4.5 किलोमिटर तार चाहियो हामीलाई भने मैले भने मेरो घरमा चेक गरौँ नि त, मेरो घरमा चेक गऱ्यो भने मैले पनि नेट चलाउन पाएँ, तार पनि तान्न पाएँ भन्दाखेरि 1.5 किलोमिटर मात्रै, 4.5 किलोमिटरको तार बचत गर्नु राम्रो हो कि 1.5 किलोमिटरको तार खर्च गर्नु राम्रो हो?
अनि तपाईँको घरमा नेट जडान गरेर वडाले त्यो सुविधा पायो फेरि?
वडाले पायो, वडामा गएर हेर्दा हुन्छ त, नेट छ त अहिले।
अनि त
त्यहाँबाट तार तानेर एउटा राउटर हामीले वडामा राख्यौँ, एउटा राउटर मैले आफ्नो पैसा 12,000 रुपियाँ तिरेर मैले आफ्नो व्यक्तिगत राउटर राखेँ, मैले यो कुरा आउँछ भनेर पनि। तर पछि मैले भने नि म पनि एउटा वडाको चेयरम्यान हो, जनताले जन्म दिए हुन्, मैले एउटा त्यो सुविधा लिँदैमा त्यति धेरै मलाई लाग्छ, धेरै मैले भ्रष्टाचार गरेको लाग्दैन। भ्रष्टाचार त यहाँ कहाँ कहाँ भ्रष्टाचार भएको छ नि त, त्यहाँ जानु पऱ्यो क्या, भ्रष्टाचार खोज्नु पऱ्यो त्यहाँ।
होइन, भ्रष्टाचार खोज्ने क्रममा हामी निरन्तर छौँ होइन, तपाईँको वडामा होइन विषयवस्तुसँगै सबै उठान गरेर कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र हामी भ्रष्टाचारको घोर विरोध गर्दै हामीले यो कार्यक्रम सञ्चालनमा लिएका हौँ। र वडा नम्बर 2 मा कोरोना नियन्त्रणमा कति रकम खर्च भएको थियो?
हाम्रो ठ्याक्कै 9 लाख समथिङ हजार खर्च भएको छ ठ्याक्कै। किनभने म एउटा नगरपालिकाको सामाजिक विकास संयोजक र कोरोना कोभिडको म यहाँ संयोजक थिएँ नुर्नीको। त्यहाँको हाम्रो वडा सदस्य लाल धानुकजी हुन्, वडा सचिवजीले कार्यालयदेखि लिएर खर्च गरे हुन्। ठ्याक्कै 7,90,000 या 9,90,000, 10 लाखभित्रै भएको छ हाम्रो खर्च।
अनि शुक्लाफाँटा नगरपालिकाले कोरोना नियन्त्रणमा झन्डै 3.5 करोड रुपियाँ खर्च भयो भनेर सार्वजनिक गरेको छ, तर त्यही पनि खुलस्त हिसाबले सार्वजनिक गर्न सकेको छैन। तपाईँलाई त्यसबारे के भन्न चाहनुहुन्छ?
एकदमै तपाईँले धन्यवाद, यो महत्त्वपूर्ण कुरो उठाउनु भएको छ।
कोरोना नियन्त्रण
किनभने कोरोना कोभिडको म नगर संयोजक हो, नगरमा नगर सामाजिक विकास भावनाले कोरोना कोभिडमा हाम्रो ठ्याक्कै हिसाब किताब तपाईँलाई म दिन सक्छु, अहिले दिन, किनभने हिसाब गरेको छैन, तर जति भनेको छ त्यति हाम्रो खर्च भएको छैन। नगरपालिकाले थोरै सबभन्दा न्यून खर्च गरेको छ नगरपालिकाले। अब 12वटा वडा छन्, वडामा वडाको हिसाबले खर्च गरेका छन्। अब कुनै वडाले आफ्नो तरिकाले अन्डा दिएका छन्, कुनैले मासु दिएका छन्, कुनैले दाल भात दिएका छन्, कुनैले आलुको तरकारी र भात दिएका छु त हामीले त वडा नम्बर 2 ले, कुनैले मिनरल वाटर दिएका छन्।
भने तिनले कति खर्च गरेका छन् भन्ने कुरा वडाले गर्दाखेरि हाम्रो नगरपालिकामा ठुलो भोल्युम खर्च देखिया हो 12वटै वडाको हिसाबमा। जस्तै मैले भने नि मेरो वडामा 10 लाखभित्रै खर्च भएको छ, कुनै वडामा 7 लाख होला, कुनै वडामा 8 लाख होला, कुनै वडामा 11 लाख होला, कुनै वडामा 40 लाख हो कि कति पनि खर्च भएको छ भन्ने आशा हो। यथार्थ कुरो त के हो भने वडाले मितव्यता अपनाउने, यो मेरो यो पैसा पनि हाम्रो पैसा हो, यो जनताबाट कर उठाएको पैसा हो, यसलाई मितव्यता गर्नुपर्छ भन्ने कुरो त त्यहाँको वडा सचिवले वडा अध्यक्षले बुझ्नुपर्ने कुरा हो। त्यहाँ सबै वडामा कोरोना कोभिडका समिति गठन भएको छन्, ती समितिले बुझ्ने कुरा हुन्। अब त्यो समिति एकातिर छ र एउटा व्यक्ति एकातिर हुन्छ भने त्यसमा हाम्रो भन्नु के छैन, जुन व्यक्तिले गरे उसले आफूले भुक्तनुपर्छ, उसले त्यो गर्नुपर्छ भन्ने हो।
तपाईँहरूले किन नगरपालिकाको सहमति 3.5 करोड होइन खर्च भयो भन्नेमा तपाईँले किन स्वीकार गर्नुभयो? तपाईँले किन विरोध गर्न सक्नु भएन?
विरोध त यसो हो, मैले कार्यपालिकामा विरोध गरेको छु। मैले भनेको छु कार्यपालिका भनेको हाम्रो शुक्लाफाँटा नगरपालिकाको एउटा भविष्य निर्माता गर्ने समिति हो। हामी कार्यपालिकामा समस्या मात्रै ल्याउँछु, समाधान किन ल्याउँदैनौँ? समाधान हामीले दिने हो, समाधान दिने हामी हो। कार्यपालिका बाइजनाौँ भन्दाखेरि त्यहाँ एउटा व्यक्तिले बोलेको कुरालाई त्यहाँ लागू हुँदैन, त्यहाँ अनेक तरिका हुन्छ। अब आफ्नो आफ्नो तरिकाले बोल्छन्, कसले कसरी बुझ्छन्। यो बोल्ने शब्दहरू मा के हो भने जस्तै मैले तपाईँलाई एउटा कुरो भने तपाईँले त्यसलाई पोजिटिभ सकारात्मक लियो भने त्यो सकारात्मकतिर जान्छ, नेगेटिभ र नकारात्मक कुरो लियो त्यो नकारात्मक जाँदै गरेपछि त्यसले भोलि ठुलो रूप लिन्छ क्या। अब त्यो कुरो त हामीले बुझ्ने कुरा हुन्। हामीले सकारात्मक सोच, सकारात्मक परिवर्तन, अब हामीले पहिला आफू परिवर्तन हुनुपर्छ अनि अर्को परिवर्तन हुन्छ। हामी कार्यपालिका बडी भनेको नगरपालिकाको एउटा भविष्य निर्माता कोर्ने समिति हो, कार्यपालिका हो। अब हामी नै अन्यलमा छौँ भने जनता त अन्यलमा भइहाल्छन्। त्यसमा हामी प्रष्ट के हुनुपर्छ भने हामीले गल्ती गर्नु हुँदैन भनेर हामीले प्रष्ट हुनु पऱ्यो पहिला आफूले। अब भन्ने त भने मैले अघि भने वडामा नेट जोडिया छ, करप्सन गरिया छ। मैले भने करप्सन कहाँ भएको छ त्यहाँ आउनु पर्यो, त्यहाँ बहस गरौँ, त्यसको निकास निकालौँ। मैले करप्सन गरेको छ भने म तिर्न तयार छु, बेरोजु मेरो म तिर्न तयार छु, मैले गरेको छु भने। अब यहाँ के भन्छन् भने बाहिर त्यो भन्ने कुरा हुन्, कागजमा सबै मिलाउने कुरा हुन्, सचिवसँग मिल्छ, म हाकिमसँग मिल्छ, खान्छ भन्छन्। अब त्यो भन्ने मान्छे पछि कति लाग्ने भन्ने हो, भन्नेले त भनिहाल्छ।
खप्तड शिक्षा सदन नामक विद्यालय सञ्चालनमा रहेको नगर प्रमुखले आफूले गल्ती गरेको स्वीकार गरेर तपाईँहरू 12 वडाका वडा प्रमुख लगायत अन्य समितिहरू बसेर माफी दिनुभयो। तपाईँले कतिको जायज गर्नुभयो? तपाईँले कुन आधारले त्यसमा हस्ताक्षर गर्नुभएको थियो? तपाईँको स्थानीय सरकारको त्यस्तो नियम बनेको छ अथवा तपाईँले आफू खुसी गर्नुभएको थियो? के थियो तपाईँ?
त्यहाँ कार्यपालिकामा अब ठ्याक्कै मैले यो कुरालाई उ गर्दाखेरि मैले के भन्न खोजेँ भने धेरै कुरोहरू हामी पनि विज्ञ होइनौँ, हामी धेरै पढेलेखा मान्छे पनि होइनौँ। जनताले जन्म दियो, जन्म जितेर आयौँ, वडाध्यक्ष भएकै हौँ, हामी लोकसेवा पास गरेर आएका होइनौँ। तर त्यहाँ के हो भने मैले बुझेको खप्तड शिक्षा सदनको बारेमा अब यहाँ पहिला त त्यो कुरो एकदमै गलत भएको छ, त्यसमा हामी एकदमै 100% गलती भएको छ, त्यो दिनु नपर्ने हो। तर अब कानुनसङ्गत के आयो भने त्यो कम्पनीमा दर्ता रहेछ के रहेछ भन्ने कुरो त्यहाँ उहाँहरू आउनुभयो। उहाँहरू आइसकेपछि हाम्रो प्रमुख शिक्षाको हाकिमसँग जानुभयो, हाकिम साहबले एउटा टिप्पणी उठाइदिनु भयो कि खप्तड शिक्षा सदन यसो टिप्पणी छ भनेपछि त्यहाँ नगर प्रमुखजीले सदर गर्ने भनेर साइन गर्नुभएको छ, मैले आफैले हेरेको हो। त्यहाँ मैले भन्न खोजेको के हो भने नगर प्रमुखजीको गल्ती हो, किनभने प्रमुख प्रशासनिक अधिकृतले टिप्पणी उठाउने अधिकार छ। मन्त्रालयमा सचिवले टिप्पणी उठाउँछ, मन्त्रीजीको निर्णयअनुसार भनेर सदर गर्छ, मन्त्रीजीले सदर गरिसकेपछि त्यसमा निर्णय लेखेर पठाउँछ भने त्यहाँ पनि मेयर साहबको गल्ती हो मलाई लाग्छ। मैले पनि भनेको मेयर साहबको तपाईँको गल्ती हो। पछि मेयर साहबले मैले माफी माग्छु, मैले माफी माग्न के समस्या भयो, म जनताको जन्म लिएर आउँ, मैले माफी माग्छु भनेर उहाँले आफैले माफी माग्नु भयो हो। हामीले माफी माग्नुहोस् पनि भने होइन, उहाँले आफै माफी माग्नु भयो। अब निर्णय हाकिमले लेख्नु भयो, त्यो मिल्छ कि मिल्दैन मैले अघि भने हामी धेरै पढेलेखा विज्ञ होइन, ऐन कानुन हामीले पनि अध्ययन गर्नुपर्ने हो, पढ्नुपर्ने हो, हाम्रो झोलामा छ। पढ्ने कति बेला फुर्सद हुन्न, कति बेला पढेको बुझिन्न, अब त्यस्तै हो। अब म त
अनि तपाईँ त्यो निर्णय समय अनुसार तपाईँ अस्वीकार भएको भए तपाईँले हस्ताक्षर किन गर्नुभयो?
अनि अस्वीकार भनेको छैन नि मैले, मेयर साहबले आफैले मेरो गल्ती भएको छ, म गल्ती स्वीकार गर्छु भनेर माफी मागेपछि हामीले पनि अब माफी माग्नु ठिक हो भन्ने जस्तो लाग्यो हामीलाई पनि।
हजुर।
अब पछि कुरा के आयो भने नगर प्रमुखजीले माफी माग्नु ठिक होइन भनेर बाहिर कुरा, अब बाहिर त के हुन्छ भने कुनै मान्छे के भन्छ भने मेयर साहबले राम्रो काम गरेको छ भन्छ, कुनै नराम्रो गरेको छ भन्छ, कुनै सोझो छ भन्छ, कुनै सोझो छ ठिक छ भन्छ, कुनै सोझो छ गलत छ भन्छ। अब यहाँ अनेक मान्छेका अनेक कुराहरू छन्। जस्तै मेरो बारेमा मैले आफ्नै बारेमा कुरा गरेँ, कोही भन्छन् तपाईँ योग गर्नुहुन्छ तपाईँ ठिक हुनुहुन्छ, कोही भन्छ रामदेवको तपाईँ शिष्य हुनुभयो भन्छ, कोही भन्छ तपाईँ यार ओमको इन्डियातिर प्रस्त हुनुभयो भन्छ। अब त्यो भन्ने मान्छेहरू त अनेक तरिका भाषा बोल्छन्, अब आफ्नोलाई के ठिक लाग्छ त्यो गर्ने हो।
अनि अब आउने अब तपाईँसँग झन्डै 2 वर्ष पनि पुरा छैन भनौँ, स्थानीयको सरकारमा तपाईँ उभिनु हुने समय होइन। अब तपाईँले वडा नम्बर 2 लाई यस्तो गन्तव्यमा पुगाउँछु भन्ने कस्तो योजना राख्नु भएको छ?
अब त यसो छ, पत्रकार मित्र, तपाईँलाई मैले धन्यवाद दिएँ, तपाईँले मेरो जनतासँग कुरो राखिदिनु भयो। अब झन्डै 1.5 वर्ष बाँकी होला, अब 1.5 वर्ष बाँकी छ। अहिले चाहिँ हामी अब 3.5 वर्ष क्रस भइसक्यो। अब एक बजेट आउने, सायद एक बजेट हामीले चलाउन पाउँछौँ होला। अब अहिले वडा नम्बर 2 मा हाम्रो मैले अघि भने 9 किलोमिटर छ, पुरै बाटो 9 किलोमिटर हो। त्यो 9 किलोमिटरको डिपिआर भइसकेको छ। सङ्घीय सरकारबाट अहिले अनुदान हाल्ने, यसपालि कालोपत्रीको लागि हाल्ने भनेर कुरो भएको थियो। यसपालि के भयो भने ठ्याक्कै कोरोना कोभिडले यहाँ बजेट कम भयो हुनाले आएन। अब आउने साल चाहिँ मान्यज्यूले आश्वासन दिनुभएको छ, जसरी पनि म त्यो कुरा गर्छु भन्नुभएको छ। प्रदेश सरकारले लालबहादुर खड्का आदरणीय हाम्रो मान्यज्यूले त्यहाँ 25-30 लाख रुपियाँ हाल्नु भएको छ सडक स्तर उन्नतिका लागि। त्यो मूल बाटो हाम्रो यसपालि कालो के अरे पानी पिच त्यहाँ बन्छ हाम्रो वार्ड नम्बर 1 को सिमानादेखि। बाँकी अब वडा नम्बर 2 बाट अहिले हाम्रो बजेट हामीले सानसाना ग्राभेलहरू अनि तटबन्धहरू अनि विद्यालय अनि स्वास्थ्य शिक्षामा हामीले बजेट, कृषिमा बजेट राखेका छौँ अहिले। अब त्यो बजेट हामी त्यो काम गर्दैछु। अब आउने वडा नम्बर 2 मा अब आउने, अब मैले त अहिले भन्ने गरिरहेको छु, अब मेरो त यस पछि जनप्रतिनिधिमा कन्फर्म म यहाँ आउँछु कि आउँदिनँ। अब किनभने म अहिले पारिवारिक समस्या कारण म अहिले एउटा व्यापार र राजनीति दुईवटा भएको छ, पछिल्लो चरणमा आएर अहिले भर्खरै केही दिन भयो, त्यसमा म अलिकति बिजी भएर अब जनप्रतिनिधि आउँछु कि आउँदैन। अब पार्टीले टिकट दिए त म पक्का नै लड्छु फेरि, अनि जनताले जन्म दियो भने जित्छु। जितेपछि मैले भने नि 4 वर्ष पहिलाको वडा नम्बर 2 र अहिलेको वडा नम्बर 2 र त्यसपछिको वडा नम्बर 2 को विकासमा त्यहाँको जनताहरूले प्रत्यक्ष बोल्नेछन् कि अहिले पनि मैले अघि पनि भने नि, झलारीमा बसेर बन्सा वडा नम्बर 2 को सामाजिक सञ्जालमा लेख्छन् भने उनीहरू साथीहरूले बुझ्नुपर्ने कुरा हो, म भन्दैन। वडा नम्बर 2 मै बस्ने मान्छेले पोस्ट गर्नु पर्यो कि यो कमजोरी छ भनेर हामी कमजोरी सुचारेर उनीहरूलाई आत्मसात गरेर अहिले उनी वडा नम्बर 2 मा जो खेलकुद मैदान त्यहीँको भाइहरूले, त्यहीँको खेलाडीले, तिनकै छोराले, जसले उनको छोराले आफू नै हँसिया चलाएर काटेका हुन्। पछि पछि जब त्यहाँ कसले के भयो, त्यहाँ द्वन्द्व, एउटा द्वन्द्व सिर्जना भइसकेपछि मैले समाधान गर्नुपर्छ भनेर मैले कुनै हार हुँदैन, कुनै जित हुँदैन भनेर तपाईँको 2 आना सुन तिरेको मैले व्यक्तिगत 14,000।
अनि तपाईँलाई होइन कुनै वडा नम्बर 2 को योजनामा भ्रष्टाचारको, तपाईँलाई भ्रष्टाचार गरेको खुलासा गरिसकेपछि तपाईँ के गर्न सक्नुहुन्छ? वडाको लागि आफूलाई त्याग्नुहुन्छ अथवा होइन भ्रष्टाचार गर्नु भएको छ कि छैन, भ्रष्टाचारसँग तपाईँ के छ?
मलाई भ्रष्टाचार गरेको आरोप प्रमाणित गरिदियो भने, म गरिदियो भने मैले अब राजनीति गर्दैन त म भन्दैन, किन राजनीति त मैले गर्नु नै पर्छ।
हजुर,
पोलिटिक्समा आइसकेको जनता जन्म दिइसकेपछि मैले त्यहाँनिर जनताले गर्ने कारबाही म सहन तयार छु। जनताले गर्ने कारबाही, जनकारबाही। म त के भन्छु भने त्यो अदालत जानुपर्ने, त्यो उता जानुपर्ने छोड्नुहोस्। अब हाम्रो नेपाल कम्युनिस्ट पार्टीको के हो भने जनकारबाही भन्ने थियो, जनकारबाही गर्नु परेन। मैले गल्ती गरेको छु भने जनकारबाही भनेको कालो मुसो दल्ने, जुत्ता कमला लगाउने, पिट्ने कारबाही पनि गर्नु पऱ्यो क्या जनताले चोक चोकमा।
तपाईँ त्यो स्वीकार गर्नुहुन्छ।
यहाँ म स्वीकार्य छ, मेरो स्वीकार्य छ। मैले कुनै पनि योजनामा वडा नम्बर 2 मा कुनै पनि चाहे सानो 1000 रुपियाँको भ्रष्टाचार पनि हो वा चाहे लाखको भ्रष्टाचार पनि हो, भ्रष्टाचार ठहर गरेर मलाई आरोप प्रमाणित गर्नु पऱ्यो क्या कसले मलाई दिएको छ र कसले मैले लिएको छ भन्ने कुरो। त्यत्तिकै शङ्काको भरमा मैले तपाईँसँग चिया खाँदैमा तपाईँ मेरो घरमा आउँदै मैले तपाईँलाई त्यो पैसा दिए हुँदैन नि त। अब यहाँ के छ भने कुनै मिडियाले इन्टरभ्यू अन्तर्वार्ता लियो भने उसले पैसै खाइहाल्यो, कुनै मिडियाले हाइलाइट गर्यो भने उसले पैसै दिइहाल्यो भन्ने छ नि त। कुनैसँग साँझ बस्यो भने उसले बर्बाद बनाएर हाल्यो, उसले खाएर सिद्ध्याइसक्यो। यो मान्छे त हामीले माथि उठ्नुपर्छ। राजनीतिक सोच भएका मान्छेहरूले यो सोचबाट पहिला माथि उठ्नु पऱ्यो। अल are same, हामी सब बराबर हौँ, चाहे एउटा गरिब हो चाहे एउटा ठुलो मान्छे हो, सब हामी सबै बराबर हौँ भन्ने कुरा जबसम्म हुँदैन तबसम्म राजनीतिमा परिवर्तन आउँदै आउँदैन।
शुक्लाफाँटा नगरपालिकाको ठुलो समस्या रहेको छाडा पशु चौपायामा तपाईँले होइन तपाईँको नगरपालिका भनौँ, तपाईँ पनि एउटा नगरपालिकाको जिम्मेवारी व्यक्ति हुनुहुन्छ, त्यसबारे अहिले स्थानीयहरूले त्यसको खर्चको विवरण नगरपालिकालाई कैयौँ पटक माग्दा पनि अहिलेसम्म दिन सकेको छैन। त्यो जनताको हक हितमा पर्छ कि पर्दैन, के छ तपाईँको विचारमा?
जनताको हकहितमा टोटल नगरपालिका पर्छ कि टोटल दिनुपर्छ त। मैले हिजो कार्यक्रममा कुरो उठाएँ नि, छाडा चौपाया व्यवस्थापन समिति छ हाम्रो 5 जनाको समितिको एउटा मिटिङ बसाएको छैन, अनि पछि त्यो रजिस्टरै भेटाउँदैन। कसको कमजोरी हो? मेयर साहबको कमजोरी हो, कर्मचारीको कमजोरी हो? ल तपाईँ आफै भन्नु न, कमजोरी कसको? हाम्रो हो। हामीले एउटा रजिस्टर गरेर राखेका थियौँ, त्यो रजिस्टरै भेटाइएन। मलाई त तनाव के हुन्छ भने कर्मचारीहरूले के गर्न खोजिराखेका छन्। अब छाडा चौपाया पशु व्यवस्थापनको एउटा समिति छ हाम्रो, वडा नम्बर 1 का वडाजी हरिश विष्ट, वडा नम्बर 2 म शिवराज पनेरू, जगत सिंह, बहादुर महरान, दिलबहादुर, 5 जनाको समिति छ त।
अनि तपाईँले किन त सार्वजनिक होइन गर्न सक्नु भएको छैन, तपाईँले सक्नु भएको छैन अहिलेसम्म होइन, तपाईँले किन आवाज उठाइराख्नु भएको छैन? मिडियामा जानु पऱ्यो नि, हाम्रो फाइल हरायो होइन, किन को को संलग्न छन् सबैको सार्वजनिक हुन्छ नि, तपाईँ किन डराउनुहुन्छ भने?
म डराउने कुरा त भएन, मलाई पनि मैले भने धेरै पछाडि लाग्न, मलाई पनि धेरै पछि पर्न र मिडियामा आफै हाइलाइट आउनु भनेर मैले त्यो गर्न मलाई टाइम पनि छैन।
होइन, त्यो हाइलाइटको कुरा रहेन सर होइन।
एउटा कुरो मलाई त्यो टाइम पनि छैन। मैले कार्यपालिकामा कुरो उठाइरहेको छु कि प्रत्येक मिटिङमा उठाउँछु कि छाडा व्यवस्थापनको किन मैले भने छाडा व्यवस्थापन पहिला 8 नम्बरमा भएको थियो, 8मा व्यवस्थापन पछि केही प्राविधिक समस्या आएर वडा नम्बर 9मा अहिले भइरहेछ भने हाम्रो एउटा व्यवस्थापन समिति को मिटिङ बसाउनु पर्ने, निर्णय गराउनु पर्ने, त्यहाँ के छ संरचना बनेको, कति खर्च भएको छ, कति आय भएको छ, त्यहाँ गोबर मल होला होइन, त्यहाँ पराल किनिया होला, घाँस किनिया होला, ग्वालाहरू चराया होला, त्यो यथार्थ खर्चको विवरण त ल्याउनु पर्ने हो नि, दिनुपर्ने हो, दिनेले ल्याउनु पर्ने लिने हो। हामी त समितिले पनि माग्नुपर्ने हो। म त पटक पटक हामीले कुरो उठाइरहेको छु, म त यो बस्नुपर्छ, हाम्रो प्रवक्ताजीले पटक पटक कुरो उठाएको छन्, बस्नुपर्छ, गर्नुपर्छ, वडा नम्बर 8मै व्यवस्थापन हुनुपर्छ भनेको छन् उनले।
छाडा पशुमा
फेरि मैले पनि 8मै हुनुपर्ने हो, तर वडा नम्बर 8मा भइसक्यो, ल 9मा पनि भएको छ, ठिक भएको छ। मैले भने 9मा पनि गयो, अहिले 9मा त झन् तपाईँको 3 लाख रुपियाँ डोनेसन एउटाले दिएको छ, 1 लाख रुपियाँ एउटाले दिएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। वडा नम्बर 8को अध्यक्षजीलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले समस्या परेको बेला गाई लगेर त्यहाँ हालेको हो त, राम्रो काम गरे हो नि। पछि त्यहाँ के हो भने कसैले केही भनेको छन्, कसैले केही भनेको छन्, आरोप प्रत्यारोप वडा नम्बर 8 जीलाई पनि लागेको हो। आरोप प्रत्यारोपको साथसाथै उहाँमाथि प्रहार गर्न लगायो त्यही छाडाको व्यवस्थापनले, प्रतिपक्षवालाले। भनेपछि उहाँले चाहिँ यो गाईका कारणले म कुटाइ खानु पऱ्यो, गाईका कारणले मलाई समस्या भयो, गाईका कारणले मैले यत्रो दुःख गर्नु पऱ्यो, यो गाईहरू पुर्याइदिनुपर्छ उहाँको सोचमा। तर हामीले त्यो नगर्नुहोस् अध्यक्ष, त्यो अहिले नगर्नुहोस् भने उहाँले चाहिँ गर्नुभयो। त्यसपछि नगरपालिका समस्या आएर समस्या त्यसपछि रमेश वडा नम्बर 9 को अध्यक्षले कान हाल्नुभयो, अहिले 9ले गरिरहेको छ। त्यस्तै समस्या आयो भने भोलि हामीले वडा नम्बर 2 पनि लग्ने भनेको थियौँ, हामीले पनि लग्ने, ल लास्ट पिक आवरमा त हामी पनि लग्नु भने हो नि त। किनभने हाम्रो दायित्व हो, त्यो हाम्रो दायित्व हो। नगरपालिकामा समस्या आयो भने हामीले कान हाल्नै पर्छ।
छाडा पशुमा खर्च भएको कतिको जायज छ फेरि?
छाडा पशुको त्यही त जायज भन्नाले अब त्यहाँ ग्वाला खर्च भएको छ, ग्वालाहरूको तलब दिएको छ, अनि त्यहाँ घाँस पराल किनिया होला, अब त्यहाँ त्यो ट्रस्टहरू बनाइएका छन्, काँटे तारहरू लगाइएका छन्, अब त्यहाँ ग्वालाहरूलाई खाना बस्न दिइएको थियो भनेपछि अब त्यसको ठ्याक्कै बिल भौचरहरू सबै आएर हामीले हेरेर यहाँनिर यो सही हो यो गलत हो त हामीले भन्ने हो नि। अब त्यो त अब नगर प्रमुखज्यूले, कार्यकारी प्रमुखले, उपमेयर साहबलेहरूले हामीभन्दा पहिला अग्रजहरू छन्, उहाँहरूले त्यो कुरा उठाउनु पर्ने हो। अब हामी त मिटिङमा बस्दाखेरि हामीले सही बोल्ने हो, सही मात्रै सत्य बोल्नको लागि हामी त्यहाँ एउटा कुरुम पुर्याउनको लागि सही बोल्नको लागि हामी हो भने हामीले पनि कुरो त उठाइरहेको छौँ। तर अब मैले भने नि एउटा हाम्रो गाउँले उखान छ, दहीको रित्या ताजो उसको बाउर ताजो, पल्ली रित्या ताजो उसको घरको अभिभावक ताजो हुनु पऱ्यो क्या, एकदम एक्टिभ हुनु पऱ्यो अभिभावकले कि म गर्नु यो गरौँ है केटाहरू भने हामी नाइ भन्ने थोडी छौँ। त्यो त मेयर साहबबाट आउनु पऱ्यो। मेयर साहबले ल यो गर्नुहोस् है तपाईँहरू, ल यो गर्नुहोस् त भने चाहिँ हामी गर्छौँ कि गर्दैनौँ। हामीलाई कोरोना कोभिडको महामारी पिक आएर मलाई के भन्नु पऱ्यो भने तपाईँ काठमाडौँ गएर यो समस्या आएको छ, यो मन्त्रालयमा गएर यो डकुमेन्ट लगेर जानुहोस् भनेर म घरबाट रोटी पकाएर, घरबाट अचार बनाएर, बाटोमा खाएर कोरोना कोभिडमा काहीँ नभेटेर म सिधा काठमाडौँ मन्त्रालय गएर आयो त म त।
कार्यक्रम केन्द्रबिन्दुलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र के भन्न चाहनुहुन्छ अन्तिम?
म एकदमै यो हाम्रो मुकेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यथार्थ कुरो जे हो त्यो कुरो त सोधेर मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम केन्द्रबिन्दुलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँको यो केन्द्रबिन्दु सफलताको शुभकामना दिन चाहन्छु। माथि पुगोस्, एउटा सच्चा कुरा जनतासँग पुर्याइदिनुहोस्, सत्य तथ्य पुर्याइदिनुहोस् एकदम भन्दै म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।